हेलो नमस्कार सबैजनालाई, के छ तपाईँहरूको खबर? कस्तो आइरहेको रहेछु म? हुन त यस्तै हो मेरो अनुहार है। म खास हल्का मेकअप गरेपछि चाहिँ अलि राम्रो आउँछ, नेचुरल ब्युटी त म होइन होइन। तर आज चाहिँ म टक्क, ओइ यहाँ त के भएको, मेरो सानो सानो बेबी हेयर आइरहेको रहेछ होइन, हेर्नु न। छ्या मेरो अनुहार चाहिँ कस्तो होइन, तर आफूले आफूलाई माया गर्नुपर्छ। ठिकै छु म, राम्रो छु। अनि म तर आज चाहिँ म नेचुरल ब्युटी नभए पनि म नेचुरल ब्युटीको घरमा आएको छु क्या आज। तपाईँहरूले धेरै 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 प्रतीक्षा गर्नुभएको पात्र, तपाईँहरूलाई एकदमै मनपर्ने राम्री अग्ली नेचुरल ब्युटी गौरी मिसकोमा आएको छु म आज। गौरी मिससँग भेट नभएको कति धेरै भएको थियो। यहाँ आउनुहोस् न गौरी मिस, यो चाहिँ हेर्नु न, लास्ट नेचुरल ब्युटी चाहिँ होइन, यसले केही लगाएको छैन, त्यही नै यस्तो राम्रो देखिरहेको छ।
नमस्ते सम्पूर्ण। छैन केही लाग्यो।
मैले चाहिँ के लगाएको छु, ए मोइस्चराइजर सनस्क्रिन लगाएको छु, यसले चाहिँ केही पनि लागेको छैन। ए यसको व्हाइट कपडाले पनि अलिक उज्यालो देखिएको होला है झन्। अनि तँलाई साँच्चै कति धेरै खोजिराख्नुहुन्छ क्या कमेन्टमा, अन्त किन नआएको भन् त?
सबैजना। मेरो आफ्नै पर्सनल कामले गर्दा म अलिकति बाहिरतिर थिएँ, इन्डियातिर थिएँ।
अलिकति कहाँ?
अनि त्यसपछि म आएको कति भयो, 15-20 दिन भयो होला म आएको।
ए त्यत्रो भइसक्यो?
ऐन छैन है, 15 दिन जस्तो भयो।
ए होइन होला, किनभने हामी जुठे जानुभन्दा अगाडि आएको थिइस् नि त।
यो किन तिम्रो सुट। मेरो मेहेन्दी कस्तो राम्रो देखेको।
ए मलाई त लाज पो लाग्यो त तेरो अगाडि।
म गोरी रहेछु भन्ने कुरा आज मलाई थाहा भयो। मैले केही मेकअप नगरिकन मलाई गोरी देखिनु भनेको चाहिँ
अँ भने के, अनि म भन्दैछु त नेचुरल ब्युटी हो क्या, तर तँलाई जुठेमा लास्टै खोजिराख्नु भएको छ मान्छेहरूले होइन।
जुठे मात्र मलाई कस्तो नराम्री बनाइदिन्छन् क्या, त्यही भएर म नआएको खास।
होइन जुठेमा पनि राम्रै देखिन्छ, देखिन चाहिँ अलिकति अगाडि जानु पर्यो, किनभने टाउको मात्रै आयो,
अनि मलाई अलिक काली काली अनि अलिक काली काली अनि कस्तो कस्तो देखिनु।
टाउको मात्रै आयो भनेर म अगाडि आएको क्या।
अनि मेरो अलिकति आँखाहरू निन्द्रा नपुगे जस्तो भइरहेछ, डार्क सर्कल भइरहेछ।
अनि के भन्छ, अब त जुठेमा आउँछस् होइन, तँलाई लास्टै खोजिराख्नु भएको छ साँच्चै भनेको होइन। तँलाई एकदम धेरै मन पराउनुहुन्छ दर्शकहरूले। अनि फेरि जुठेको हामी सबैजनाले तर एकदम धेरै मन पराउनुहुन्छ, त म मने होइन, एकदमै धेरै एप्रिसिएट गरिराख्नु भएको हुन्छ। जस्तै भिडियोहरू हाल्दाखेरि पनि कस्तो राम्रो राम्रो कमेन्ट गरिराख्नु भएको हुन्छ, राम्रो मतलब राम्रो फिल गर्नुहुन्छ। उयो तर मलाई लास्टै उयो आयो है, तर एकछिन होइन, एकछिनपछि फेरि म मेकअप गर्छु होइन।
राम्रो देखिएको छ त।
यसले चाहिँ इन्डियाबाट झन् अब हुन त यो मल्टी ट्यालेन्टेड हो होइन, एक्टिङ भइहाल्यो त्यो देखिहाल्नु भएको छ। अनि यो चाहिँ प्लस के अरे मेकअप आर्टिस्ट हो बनेको छैन, तर यसले धेरै राम्रो मेकअप गर्छ होइन। अनि यसले चाहिँ इन्डियामा उसको कामले गएको थियो, तर त्यहाँनिर चाहिँ यसले फेरि अझै मेकअप सिक्ने मौका पाई, मतलब अझै सिकेर आएछ। अनि यो सिङ्गर पनि हो, मेकअप पनि गर्छ यसले, डान्स पनि गर्छ, एक्टिङ त अब नभनौँ।
डान्स गरेर खै देखाइदिएन मलाई।
अनि यसलाई चाहिँ म आज मेकअप गर्न लाउनु पऱ्यो क्या टक्क, के अरे
खास म भन्छु ल साथीहरू, अहिलेको ट्रेन्डिङ चलेको सङ छ नि त्यो दैया दैया दैया, अनि उसलाई त्यस्तो मेकअप गरेर आज टिकटक बनाउनु ऐश्वर्या राय कुन एङ्गलमा चाहिँ ऐश्वर्या?
ऐश्वर्या राईको। अब होइन रहर त गर्न पाइन्छ नि त होइन।
अनि अब यसलाई ऐश्वर्या राय मैले बनाउनु पर्यो अरे। अनि अब मैले यसलाई के के ल्याइस् भनेर सोध्दैछु, अब बाँकी अहिले पछि देख्नुहुन्छ तपाईँहरूले।
अब हेर्नु मान्छे यस्तो भए पनि रहर चाहिँ हुँदो रहेछ ऐश्वर्या राई जस्तो बन्ने, न सेम सेम नबन्ने, सेम सेम त कहाँबाट बन्नु होइन, तर अलिकति त्यस्तै खालको चाहिँ गरौँ न त कस्तो देखिँदो रहेछ भनेर। फेरि यो चाहिँ दामी मेकअप गर्छ क्या, अहिले फेरि सिकेर पनि आएको छ। अनि मलाई मेरोमा पनि एप्लाई गरेर कस्तो सिकेछु भनेर यसले गर्न लागिरहेको छ। अनि हामी चाहिँ
सिकेछु भनेर नि अहिले मलाई जबरजस्ती गर्न लगाएको हो।
होइन चुप, होइन होइन है होइन होइन, यसले कस्तो सिकेछु आइज न प्लिज म तेरो फेस, यसले भनेको मलाई साँच्चीमा रुममा बसिरहेको थिएँ होइन, आइज न प्लिज मैले होइन मेकअप सिकेछु, अब तर कसलाई गरिदिनु गरिदिनु तेरो फेसमा गरिदिन्छु म, कस्तो देखिँदो रहेछ भनेर यसले मलाई भन्यो।
होइन होइन, एकदम जबरजस्ती मलाई त्यस्तो बनाइदिए, यसले मलाई जब बनाइदिए भनेर राखियो यो होइन।
होइन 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 क्या, जाउँ न एकछिन।
तर म यसलाई चुडेल जस्तो बनाइदिन्छु, चुडेल।
अनि हामी चाहिँ अब त्यो मेकअप गर्छौँ होइन, अनि तपाईँहरूलाई हामी सबै देखाउँछौँ पनि कस्तो त्यो प्रोसेसहरू, अनि त्यसपछि फाइनल लुक पनि देखाउँछौँ, यसको ट्यालेन्ट पनि देख्नुहुन्छ तपाईँहरूले। अनि कस्तो देखेछ मलाई फेरि एकदम रहर लागेको छ क्या त्योवाला अहिले ट्रेन्डिङ छ टिकटकमा, म पछि टिकटकमा पनि हाल्छु, युट्युबमा त अब हाल्ने नै भएँ, मेरो फेस पेजमा पनि हाल्छु सरिता ढुङ्गाना। तपाईँहरूले कति माया गरिदिनु भएको छ पेजलाई पनि, युट्युबलाई पनि माया गरिदिनुहुन्छ, I know माया गरिदिँदै हुनुहुन्छ। सो अब हामी चाहिँ मेकअप गर्छौँ त्योवाला ऐश्वर्या राईको त्यो कुन गीत अरे, दैया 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 अरेमा त्यो व्हाइट लुक्स छ, व्हाइट लुक्स प्रायः सबैजनालाई थाहा होला है, त्यो लुक्स त नि, त्यो गीत पनि थाहा होला सबैजनालाई।
दैया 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 रे मलाई हिजो पठाएर यसले मैं नजरें मिलाऊं तो कैसे मिलाऊं मुझे।
अब हिन्दीमा बनायो भनेर चाहिँ नभन्नु होला फेरि, किनभने अब
अब यसलाई कोरियोग्राफी पनि सिकाउनु पर्ने छ।
अब गीतको डान्स त हाल्न मिल्दैन किनभने कपिराइट लागिहाल्छ युट्युबमा। लुक्स मात्रै म देखाउँछु अनि तर डान्स पनि अब के भन्नु त्यस्तो, किनभने माथिको व्हाइट लुगा मात्रै छ, तल अर्कै सेटै छैन, त्यही भएर यति हाफ हाफ मात्रै खिचेर टिकटकमा हाल्छु। ल अब चाहिँ स्टे ट्युन्ड। ट्युटोरियल दिए जस्तो पनि हुन्छ नि त भन्दै गर्दाखेरि एकछिन म तेरो फेस देखाउँछु क्या।
कस्तो कालो देखियो मैले त।
छैन हौ, कस्तो राम्रो देखिरहेछ त्यो। आज कस्तो तेरो त्यो निधारमा मात्रै फाउन्डेसन लगाए जस्तो देखिरहेको के, पुरै कस्तो क्लिन क्या पुरै। हो 2 दिनमा त के गरिस् यार।
कोही केही गरेको छुइनँ, काहीँ हिजो त
होइन अस्ति 2 दिन अगाडि आउँदा त पुरै पहेँलो देखिरहेको थियो कि, मैले भनेँ नि तँलाई। आज चाहिँ पुरै सेतो देखिरहेछ। हो कस्तो पहेँलो देखेको थियो अस्ति नै। पानी खाएको थिइनस् होला तैँले सायद। हो पानी खाएन भने पनि त्यस्तो हुन्छ नि,
खाना त खाइरहन्छु पानी त।
तर अलिक खानुपर्छ नि त पानी। ऊ यसको यो छ नि जुन तेरो यो कप, यसको 7 कप जति चाहिँ खानुपर्छ क्या जसरी भए नि।
मेरो थर्मसको बोतल नै त बोतलै छैन, कसले उडाइदियो कि के गर्यो?
हाम्रो एजमा केटी मान्छेले 2.5 लिटर चाहिँ खानै पर्छ, केटा मान्छेले लगभग 4 लिटर खानुपर्छ क्या। हामीलाई चाहिँ 2.5 देखि 3 लिटर,
हजुर, डक्टर पनि हुनुहुन्छ उहाँ चाहिँ एकदम सजेस्ट।
2.5 देखि 3 लिटर खाए पनि पुग्छ।
उहाँको खाएर हेर्नु कस्तो राम्रो छ फेस,
त्यो अस्ति सुटिङबाट आएर हो,
कस्तो राम्रो पानीतिर खाएर।
मेरो यस्तो कत्ला कत्ला हुँदैन थियो कि यो सुटिङबाट आएर। त्यो नि त कम डढेको म दिजु। तेरो लाइनिङ जाँदै रहेछ, यतापट्टिको चाहिँ अलिक गएछ, यतापट्टिको अलिकति बाँकी छ।
मैले चाहिँ अब
ओइ आइब्रो धेरै कालो गर्दा मलाई राम्रो देखिन्छ।
बहिनी तिमी एकछिन नगराइबस ल,
ए हस्, फेरि मेकअप आर्टिस्टको अगाडि कराउनु मार्छ यसले, फेरि कम्तामा गाली गर्दिनँ।
यो चाहिँ
एकचोटि विद्या आमाको मेकअप गर्दै कि है आमा बिचरा बुढी मान्छे, अब कहिले मेकअप नगरेको मान्छे त्यसरी होइन, मेकअप त गर्नुहुन्छ सुटमा, तर त्यो टाइपको मेकअप नगरेको मान्छे अलिकति यस्तो का धेर भयो होला हौ भन्नु चाहिँ यसले कस्तो कराउँछ।
अनि फेरि बनाइदिनु पनि राम्रो बनाइदिन्छु नि त, जे पाइ त्यही बनाइदिन्न नि त।
तर कम्ता कराउँदिनँ। अब आज कतिचोटि कराउँछ यसले मलाई। यसो हुन्छ क्या फेरि यो आई मात्रै हेर्दाखेरि कहिले हेर्नु हुँदैन अरे क्या आई मात्रै। अनि हामीले सुरुमा अब मेकअप गर्दा गर्दै आई हेरिन्छ नि त, अनि कस्तो लाग्छ क्या।
यस्तो भयो होला, यस्तो भयो होला,
होइन एकचोटि त्यो एउटा म्युजिक भिडियोमा मेकअप आर्टिस्टले पनि भनेको थियो क्या, उसले चाहिँ कहिले नि हेर्न नदिने अरे क्या, मतलब अरूलाई हुन्छ नि त्यो मेकअप गर्दा गर्दै नभए धेरै कम्प्लेन गर्ने अरे क्या, अनि लास्ट लुक मात्रै देखाउने अरे क्या जहिले।
त्यही त हो त। अनि किन देखाउनु?
खास गर्नुपर्ने चाहिँ त्यो हो रहेछ, प्रायः मेकअप आर्टिस्टहरूले त्यही गर्नुहुँदो रहेछ, एकैचोटि फाइनल लुक मात्र देखाउनु हुँदो रहेछ।
फाइनल लुक देखाउने हो र फाइनल लुकमा कहाँ चित्त बुझ्दैन, के हुँदैन।
कस्तो देखिरहेको रहेछ मलाई अब अलिकति तँसँग क्लिप छैन सानो,
ऊ त्यहाँ छ
यस्तो गरेर चाहिँ लगाउँथ्यो होला।
बनिनु त त्यो डल्लो बना न कपाल,
ए ल ल
यस्तो कपाल छोडेर अझ च्यापेर मिलाएर कस्तो देख्यो। मेरो यस्तो एकदम सुन्निएको छ।
सुत्नुहोस् बहिनी सुत्नुहोस्,
हजुर म सुति नै रहन्छु होइन।
टाइममा सुत्नुहोस्। मेरो आइब्रो त राम्रै भएको छ है सेप, त्यो पार्लरको आन्टीले, आन्टी भन्नु आएछ सरी दिदी हाम्रै एजको जस्तो होला, राम्रो बनाइदिनुहुन्छ।
ओके मेरो बहिनी अहिले मलाई पठाउ ल, मेरो सानो हेर न मेरो हराएछ, कस्तो हराएको ऊ गरिरहेछ बहिनी यस्तो छ भन्दै बोलिदिने हो।
Sorry sorry.
त्यसलाई चाहिँ सेन्स भन्छ क्या, सेन्स छैन क्या बहिनीको अन्त।
हस् उयो ट्रेन्ड आएको रहेछ भनेको क्या आउटलाइनर चाहिँ, तर त्यो अलिक गोरी मान्छेहरूलाई राम्रो देख्दो रहेछ
होइन एक स्टेप चाहिँ बढाउनै पर्ने रहेछ, यो चाहिँ मैले मेकअप क्लास सिक्दाखेरि थाहा पाएँ।
होइन क्या। त्यो आउटलाइनर लाउने अनि ग्लस मात्रै लाउने है।
अँ
मैले चाहिँ देखेको अलिक डार्कर आउटलाइनर र ग्लस चाहिँ गोरीहरूलाई राम्रो देख्दो रहेछ, अनि ठिक्कको चाहिँ डार्क स्किनलाई राम्रो देख्दो रहेछ क्या
अच्छा
है, त्यस्तो लाग्यो मलाई।
होइन त्यस्तो पनि के तपाईँको लिपस्टिक हो?
यो चाहिँ मेरो हो क्या, मैले डेली लाउने।
हजुर, यता आउनु त, यसो गर्नु त।
एउटा सुटमा क्या मलाई तपाईँको थोरै उयो बढाऊँ ल माथिको भनेर बढाएर गर्दै थियो क्या, राम्रै देखिँदो रहेछ।
हो त, बढाउने हो। म पनि उहाँ लिपस्टिक लाउँदा बढाएरै लाउँथेँ म।
थोरै बढाएर गर्दै थियो क्या त्यो सुटभरि नै।
हेर्नुहोस्, त्यो क्यामरामा भन्दा यहाँ रियलमा राम्रो देखिरहेको छु म त।
हो र, लाइट निभिसकेछ नि त। एकछिन ल, लाइट ए होस् त म त्यहाँनिर
तपाईँको कोठीलाई म अलिकति गरिदिन्छु ल थोरै।
के अब हेर्नु त अघि कस्तो सेतो देखेको थिएन, अब सबै म्यानेज भयो क्या अहिले। यो कोठी चाहिँ मेरो ब्युटी हो, त्यही भएर।
हजुर,
मेरो चाहिँ फेसमा होइन 14वटा कोठी छ। त्यही त, जस्तै त्यो मेकअपको नलेज नभएको मान्छेलाई सुरुमा आत्तिँदो रहेछ क्या त्यो सेतो देखेर होइन, तर पछि गर्दै गर्दै गएपछि चाहिँ अनि ए यस्तो पो हो। पछि चाहिँ त्यही भएर रहेछ क्या प्रायः मेकअप आर्टिस्टहरूले चाहिँ फाइनल लुक देखाउने चाहिँ।
अँ त्यो
खास सुरुमा नदेखाएको पनि राम्रो रहेछ क्या, मेकअप जसले गरिरहेछ नि उनीहरूलाई नदेखाएकै राम्रो हुँदो रहेछ।
हो, मेरो रुल चाहिँ त्यही हो, एकैचोटि फाइनल भएपछि मात्रै हेर भन्ने हो कि। अब म ल्यासेस लगाइदिन्छु,
सो अब चाहिँ हाम्रो यो चाहिँ अब अझै फाइनल लुक्स आएको छैन किनभने ल्यासेस लाउनै बाँकी छ। सो अब चाहिँ हामी चाहिँ ल्यासेस लाएर सबै थोक फाइनल गरेर ज्वेलरी प्लस ड्रेस लाएर फाइनल लुक देखाउँछौँ है त। Stay tuned. So अब चाहिँ म फाइनल लुक देखाउनु गइरहेको छु तपाईँहरूलाई, देखाउँ अब।
देखाउनुहोस्।
सो यो चाहिँ हाम्रो फाइनल लुक हो। अघि चाहिँ आफैलाई पनि अब त्यो सुरुमा चाहिँ अब फाइनल नहुन्जेल त्यही भएर मेकअप आर्टिस्टले देखाउँदैनन् भनेको त्यही भएर हो होइन। कस्तो कस्तो लाग्छ क्या, अरे ला म त कस्तो देखिरहेको छु जस्तो सेतो कस्तो कस्तो जस्तो होइन। अनि अहिले लास्टमा चाहिँ धेरै पानी भयो क्या है।
हुनुपर्छ नि।
यो चाहिँ हाम्रो फाइनल लुक कस्तो लाग्छ तपाईँहरूलाई? कस्तो म त आफैलाई कस्तो राम्रो देखिरहेको छु, तर अब आफैले आफैलाई भन्नु मिल्दैन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, कस्तो लाग्यो कमेन्टमा भन्न पाउनुहुन्छ, फ्रिली भन्न पाउनुहुन्छ कस्तो लाग्यो। मेकअप आर्टिस्ट चाहिँ यही हो, यो सबै लुक्स यसकै हो। मलाई चाहिँ एकदम पर्सनली एकदम राम्रो लागिरहेको छ।
हेर्नु न, विदाउट मेकअप म चाहिँ कस्तो भइरहेको,
सो अब चाहिँ टिकटक बनाउने यसमा यता आइज न एउटा फोटो खिच्नु।
कस्तो भइसक्यो म त।
होइन यसरी बस्दा मात्रै हुन्छ क्या, अनि यही स्क्रिनसट गर्छु क्या म।
भइसक्यो।
भयो, त्यो टाउको काट्यो नि त, अलिक यस्तो गर्न हो, यो अलिकति इयरिङ्स देखाउनु पऱ्यो है, यो पछाडि नै गर्नु मलाई,
यो यस्तै हुनुपर्छ।
यो पुरैकै कपाल पछाडि। ओके ल आइज त।
टाउको काट्यो भने राम्रो आउँदैन क्या, अलिक नजिक आइज, नजिकै आइज न।
ए मलाई राम्रै देखेको छैन।
ल भयो।
यस्तो राम्री भयो कि खासमा।
अघि म चाहिँ कस्तो भएको थिएँ होइन, मैले भनिरहेको थिएँ, अहिले योभन्दा म राम्री भएँ। अब नेक्स्ट टाइम पनि मेबी हामी ट्रान्सफर्मेसन, अब मैले यसलाई गरिदिउँ भने अब मलाई त आउँदैन है, म त त्यही हो फेरि, मेकअपको मलाई केही पनि आउँदैन, अलिअलि यसो काम चलाउ कहिलेकाहीँ हुन्छ नि, काम चलाउ मात्र आउँछ मलाई। सो अब यसले चाहिँ भन्ने चाहिँ नेक्स्ट पनि अब हुन्छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मेकअप हुन्छ नि त, मेकअपहरू पनि। सो यसले चाहिँ भने चाहिँ नेक्स्ट पनि हामी ट्रान्सफर्मेसन भिडियोज बनाउन सक्छौँ। तपाईँहरूलाई मन पर्यो यो भिडियोज अनि तपाईँहरूको कमेन्टहरू कस्तो आउँछ, फिडब्याक कस्तो आउँछ,
मैले गरेको मेकअपहरू मन पऱ्यो भने कस्तो लाग्यो तपाईँहरूलाई होइन? अब के भने किनभने हामीसँग त्यस्तो केही सामानहरू नै थिएन क्या मेकअप गर्नलाई।
काम चलाउ गरिरहेको थियौँ हामीले, अनि
यो चाहिँ हाम्रो काम चलाउ जस्तै मात्रै हो, मसँग जे थियो त्यसरी नै।
त्यहीबाट हामीले काम चलायौँ। अनि नेक्स्ट पनि अब तपाईँहरूलाई यो भिडियो मन पर्यो भने होइन, तपाईँहरूको फिडब्याक कस्तो आउँछ, मन पर्यो भने चाहिँ हामी नेक्स्ट पनि ट्रान्सफर्मेसन भिडियोज बनाउन सक्छौँ।
अब चाहिँ म मेरै बनाउँछु ल।
सो फाइनल लुक यही भइहाल्यो, मेकअप आर्टिस्ट यही हो, मैले फेरि पनि भने फाइनल लुक्स यो हो। अब चाहिँ यो चाहिँ फेरि पनि भन्छु, खास अब हुन त ऐश्वर्या राय जस्तो हुन पनि सकिँदैन, ऐश्वर्या राय त पुरै इथरल ब्युटी हो होइन उहाँ त, त्यही पनि मलाई एकदम रहर लागेको भएर चाहिँ गरेको हो यो हामीले। अनि के भन्ने,
बोल्नै आएन बहिनीलाई धेरै राम्री देखेर।
अनि हात चाहिँ हेर्न कालो गरेको। सो नेक्स्ट भिडियोको लागि पनि stay tuned. Bye bye, bye भन्नु।
Bye bye.